यही ठाउँ जो महानुभावज्यूहरू बराहसँग यसरी बराहमा आएर चाहिँ हाम्रो कोखाको पानी यहीँनिर मिसिने गर्दछ सप्तकोशीसँग। यहीँबाट चाहिँ यो पानी सप्तकोशीमा समाहित भएको छ महानुभावज्यूहरू। यसरी सप्तकोशीसँगै यो पानी बगिरहेको छ, जो धरान पनि लगेको पानी यही हो। हामी यति बेला चाहिँ बराह क्षेत्रमा आएको छौँ। यो चाहिँ धरतीकै पहिलो तीर्थस्थल पनि भनिने गरिन्छ र यहाँनिर आइपुगेका छौँ। र एकछिन हामी यो बाटो हिँड्दा हिँड्दै हामी आएका हौँ र एकछिन यतातिर अलिकति 15 मिनट जति हामी टाइम लिनेछौँ। Let's go. मन्दिर क्षेत्रभित्र सवारी साधन प्रवेश निषेध। यसरी यहाँ चाहिँ भक्तजनहरूको लागि सजाएर राखेको फुलपातीहरू हेर्न सकिन्छ। बराहक्षेत्र मन्दिर, बराहक्षेत्र मन्दिरभित्र हामी रहेका छौँ यति बेला। र बराहले यो धरती र जगतमा भएका सबैको रक्षा गरून्। यो बराह भनेको चाहिँ एउटा सुँगुर हो भनिन्छ। सुँगुर जस्तो देखिने खालको आकृतिमा छ र
मोबाइल ठ्याक्कै सुतेको।
तामालुङ माङहिम। त्यहाँ चाहिँ सबैजनाले पैसा फालेर पैसा अड्काउँदैछ। हामी तल पुलसम्म मतलब पानीसम्म जानेछौँ। हामी सप्तकोशीसम्म जानेछौँ। हामी यहाँ 10-15 मिनटको समय यहाँ बिताउनेछौँ। आज भिजिटको क्रममा हामी यहाँ आइपुग्यौँ महानुभावज्यूहरू।
34 वर्ष भएको छ। पुरा केही पनि थिएन, त्यो बनाइसकेको छन् आश्रम श्रद्धालुहरूको। सेम सर्प जस्तो हेर्नु।
ए।
सेम राति देखा तर्सिन्छ यो लहर देखेर सर्प। अनि हालिदिनुपर्छ कि सुतेको ठाउँमा, अनि तर्सेर भाग्छ
सर्पभन्दा तर्सिन्छ।
हट गरेर भाग्छ नि। म यहाँ पहिला आएको 34 वर्ष नै भएछ अनि।
यो चाहिँ अस्ति भर्खर कार्तिकमा यहाँ चाहिँ मेला लागेको, यहाँ ठुलो मेला लाग्ने गर्दछ, एकदम ठुलो पो लाग्छ त है। यहाँ त
ठुलो लाग्छ नि।
खुट्टा राख्ने ठाउँ हुँदैन, विभिन्न ठाउँहरूको भक्तजनहरू यहाँनिर आउनुहुन्छ। हामी यति बेला सप्तकोशीको नजिकमा आएका छौँ, तिरमा आएका छौँ र सबैभन्दा मुख्य कुरा तपाईँलाई यहाँनिर देखाउँ। यो परको बोर्ड छ एउटा जहाँ र यो यहाँ जो तपाईँलाई म यो खोला देखाउँदैछु महानुभावज्यूहरू, यो खोला महानुभावज्यूहरू यही खोला हो, त्यो कोखा खोला। कोखाको पानी यहीँबाट आएको छ। यहाँनिर दुईटा भङ्गाल भएर बगिरहेको मैले देखिरहेको छु र तपाईँहरूलाई पनि देखाइरहेको छु। कोखा यही हो। यसमा दुई भङ्गालो देखिन्छ र धरान उपमहानगरपालिकाको एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि बोकेको अथवा ऐतिहासिक एउटा चाहिँ उपलब्धि मध्येको कोखा पानी धरान पुर्याउन गरिएको काम हो। त्यही कोखाको के अरे खोला यही हो। यसलाई दुईटा भङ्गालोमा बाँडिएको रहेछ। यहाँ माथि पनि एउटा देख्न सकिन्छ। र यति बेला सप्तकोशीमा तपाईँले देखिरहनु भएको छ बोटिङ भइरहेको छ। त्यो बोटिङ तीव्र गतिमा दौडिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ। र अहिले म यता वारी आएको छु एक ठाउँ। यो एउटा भङ्गालो भयो भने एउटा भङ्गालो यो भएर बगिरहेको छ कोकाको। यहाँ माथिबाट छुट्याइएको या छुटेको होला, यो पूजाको लागि पनि छुट्याएको हुनसक्छ। र यो ठाउँमा त्यसरी संसारभरिका भक्तजनहरू टाढा टाढा देश विदेशबाट आएर यहाँनिर पूजाआजा गर्ने र आफ्नो मनोकाङ्क्षाहरू माग्ने र चाहिँ मनोकाङ्क्षाहरू पुरा होस् भन्ने र सबैको सावधान लेखिएको छ। सावधान पछाडि सप्तकोशी नदी गहिरो साथै वेग अत्यन्त तीव्र भएकोले होसियारपूर्वक स्नान गर्नुहोला भनिएको छ। सौजन्य बराहक्षेत्र वातावरण सरसफाइ संस्था, बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति, बराह दर्शन फाउन्डेसन भनिएको छ। र यसरी यहाँनिर चाहिँ आउने मानिसहरू आफू फ्रेस हुने काम र नुहाइधुवाइ गर्ने कामहरू पनि यहाँनिर हुने गर्दछ र सफासुग्घर हुने काम पनि हुने गर्दछ। दैनिक रूपमा यहाँ हजारौँ हजार भक्तजनहरू अथवा पर्यटकहरू आउने गर्दछन्। यही ठाउँ जो महानुभावज्यूहरू बराहसँग यसरी बराहमा आएर चाहिँ हाम्रो कोखाको पानी यहीँनिर मिसिने गर्दछ सप्तकोशीसँग। यहीँबाट चाहिँ यो पानी सप्तकोशीमा समाहित भएको छ महानुभावज्यूहरू। यसरी सप्तकोशीसँगै यो पानी बगिरहेको छ। जो धरान पनि लगेको पानी यही हो र यहाँबाट भने सप्तकोशीमा समाहित भएर यो पानी बङ्गालको खाडीतर्फ जानेछ अथवा यसको अन्तिम बिन्दुसम्म पुग्नेछ। र अब भने हामी यहाँबाट केही मिनट हामीले विश्राम गरेका छौँ। हामी केही क्षणमा लाग्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ यसो मुखसुख धुने काम चाहिँ पक्कै गर्नै पर्ने देखियो। मुख धुने कार्यक्रम पछाडि अब हामी लाग्दैछौँ, मानवजी फर्किँदैछौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माथि चाहिँ के बनाइरहेछ त्यो आश्रम के के हो त्यो?
आश्रम यो घरहरू पहिल्यैदेखि थियो। अनि आश्रम
यो आश्रम यो मुनिको चाहिँ टिन लगाएको त्यो आश्रम छ।
के भन्छ मेला लाग्दाखेरि त्यहाँ भक्तजन बसेर चाहिँ के उ गर्ने त्यो भजन गर्ने क्या त्यहाँ
भजन कीर्तन गर्ने है। र यहाँ तपाईँले देख्नु त्यो पुल, यो के पुल भन्छ यसलाई?
भजन कीर्तन बराहक्षेत्र पुल भन्छ। यो पुलमा पहिला काठको थियो होइन, काठको जुन भत्केर झरिसकेको थियो, भोजपुरै भारी बोक्नेहरूलाई त्यहीँबाट भारी बोकेर लगेको देख्दा मलाई अचम्म लाग्यो क्या। एक दुईवटा मात्रै थियो है, कस्तो जग्गा जग्गा मजबुरी छ है, यस्तो बिजोगले लगेको थियो, पछिबाट फलामको लगाएको, यस्तो बिजोग यो ठाउँबाट यसरी गएर पर सिम्लेबाट माथि घोडरबाट भारी।
यस्तो थियो कि यो ठाउँहरू। पहिला पहिला यो बाटोबाट के अरे ढाक्रेहरू भरियाहरू यो पुलबाट हिँड्ने गर्दथ्यो। अहिले जसरी तपाईँले ओम सरले भनेको सुन्नुभयो, र छिन्ताङ देवी मन्दिरतिर जाँदा पनि यही बाटोबाट भएर जानुपर्ने अवस्था।
भारी पनि सानो फेरि 90देखि 100 किलो, 90देखि 100 किलो भारी यति ठुल्ठुलो भारी त्यहाँबाट ठोकेर कति मान्छे लडेर मर्थ्यो क्या, मर्थ्यो।
भारी बोकेर लडेर मर्थ्यो है। त्यो अक्करको भिर भनेको यतै हो,
उता अक्करको त उता माथि के भन्छ लेगुवामा हो, त अक्करको भन्नु कम छैन, अक्कर दोस्रो अक्कर हो यस्तो यस्तै यसरी कोतारेर होइन यो ढुङ्गा कोपेर लगाएको छ, यहाँ ठोक्यो भने तलतिर झर्ने कि यस्तो खतरा खतरा छ कि।
माथि अझै माथि कम छैन भिरहरू है। त्यस्तो जोखिमपूर्ण यात्रा गरेर हाम्रा पिता पुर्खाले त्यसरी नुन चामलहरू चाहिँ खुवाउने गर्नुहुन्थ्यो है। र यहाँ यो जो माथि भवन देखिरहनु भएको छ, त्यो भवन भएको ठाउँसम्म पछि पानी आउनेछ र पानी माथिसम्म पुग्छ। तर अहिले चाहिँ तपाईँले हेर्दाखेरि यो पानी धेरै तल देख्न सक्नुहुन्छ, तर पछि बाढीले माथिसम्म पुर्नेछ।
भर्खर मेला चियाहरू थियो यो गजुर पनि यो मन्दिर थियो कि यो माथि तल छ, त्यो ढुङ्गा पनि चोरेर लगाएर कहाँ पुऱ्याइसकेको, इन्डिया छिराउनु लाग्दा जोक बनेको कहाँ समातेर ल्याएको त्यस्तो नि।
भनेपछि हे ढुङ्गो पनि अनि सुनको गजुर पनि चोरिएको भन्ने कुरा सुनिन्छ।
ढुङ्गा पनि त्यो यसरी गरेर दुईवटा चारवटा औँलाले उचाल्ने, यस्तो गरेर उचाल्ने ढुङ्गा पनि लगिदिइसकेको, पछि एउटा पक्रेर ल्याएको ऊ यहाँ क्या ऊ त्यो ढुङ्गा त्यहाँ रहेछ।
त्यो ए त्यो चाहिँ बराह होइन त।
हजुर
मानवजीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सिलाम साकमाहरू देख्न सकिन्छ, सिलाम साकमा।
यस्तै गरी उचाल्ने ढुङ्गा यही यो चोरेर लगाएको।
र चाहिँ खासमा बराह भनेको यसको अर्कै छ र बराह क्षेत्र र त्यसको विभिन्न कुराहरू छन्, त्यो पाटोतिर नजाउँ। तर यहाँनिर चाहिँ यो भित्र जुन चाहिँ यो बराहमा सबैभन्दा गहकिलो ढुङ्गा छ, जसलाई चाहिँ किंवदन्ती अनुसार धर्माती मान्छेले मात्रै उचाल्न सक्छ, अरूले सक्दैन भन्ने खालको के कुरा छ, यो पनि चोरी भएको थियो भन्ने कुरा आयो। र यो चाहिँ विशेष गरी यहाँनिर सिलाम साकमाहरू तपाईँले देख्नु भएको छ, यो चाहिँ लिम्बू जातिहरूको आङबुहाङ थरहरूले चाहिँ यो फेला पारेर यो ढुङ्गा चाहिँ ल्याएर यहाँ राखेको भन्ने छ। र त्यो त्यति चाहिँ मलाई थाहा छ, त्योभन्दा अन्य कुरा चाहिँ त्यति धेरै थाहा छैन। र यो निर्माण पनि उहाँहरूले नै बनाएको, आङबुहाङ समाजले नै बनाएको, यति चाहिँ मलाई थाहा छ। र यो चाहिँ त्यस्तो ढुङ्गा हो जो ढुङ्गा चाहिँ उचाल्नको लागि सानैदेखि पनि निकै गाह्रो पर्छ, जो कि तामाहरू जस्तो छ र देखिन्छ पनि। मैले पनि पसेर पहिले नै उचालेको पनि हो। र हामी यता अलिकति आउनेछौँ। हामी यहाँ पुलमा आएका छौँ। यो चाहिँ बारा क्षेत्रको यहाँ पुल हो। यो पुल चाहिँ विशेष गरी कोका खोलामा लागेको पुल हो। हामी छोटो समयको लागि यहाँ र यो पुलमा यसो अलिकति पसेर हेर्दा कस्तो देखिन्छ भन्नका लागि मात्रै महानुभावज्यूहरू यहाँनिर हामी तपाईँहरूलाई म केही दृश्यहरू देखाउँछु। र पहिला पहिला यही पुलबाट खोटाङ भोजपुर भारी बोकेर हिँड्ने गरिन्थ्यो, तर योभन्दा पहिला अर्को पुल थियो महानुभावज्यूहरू काठको, जो काठको पुलबाट चाहिँ भारीहरू बोकेर हिँड्नु पर्थ्यो, जीर्ण अवस्था थियो। र अहिले यहाँ छ। र यो चाहिँ कोका खोला हो महानुभावज्यूहरू, यसको धेरै माथि शिरबाट हामीले धरानमा पानी लगेका छौँ। र यो कोका खोला यति बेला यस्तो अवस्थामा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट यसरी बग्दै गएर यहाँ तल नानीहरू थुप्रो चाहिँ त्यहाँ खोलामा खेल्दै पनि गरेको हामीले देख्न सक्छौँ। र यो खोला स्याट्टै त्यहाँ पुगेपछि सप्तकोशीमा मिसिन्छ र सप्तकोशी बगिरहन्छ। ल अब हामी फर्किन्छौँ।
लहरा यसले पनि खतरा खोइ लहराको नाम चाहिँ थाहा छैन।
के लहरा हो यो, कति धेरै फुलेको छ है।
यसले बिरुवा मार्छ नि यसले छोपेर डल्लो बनाएर खरै गर्छ। यो प्रहरी चौकी रहेछ त्यहाँ, सबै कोसीको निकालेको दाबा।
हामी अलिकति तपाईँहरूलाई बराह क्षेत्रको केही दृश्यहरू देखायौँ।
र यहाँभन्दा माथिल्लो खण्ड चाहिँ पर्छ मेन हाइवे। यो काबेली फास्ट ट्र्याक यहाँ माथिबाट छ, जो निर्माणाधीन अवस्थामा छ।
यो तपाईँको
त्यो कहाँ कहाँ पुग्छ सर?
सङ्खुवासभाको नुमदेखि चाइनाबाट लिएर सङ्खुवासभा नुमदेखि यता काठमाडौँ, काठमाडौँबाट इन्डिया सप्लाई, कपडा सप्लाई भनौँ न, हाइवे भनौँ न, त्यसरी भनेर सुने मैले पनि। मेरै गाउँको तलबाट आएको छ यो काबेली फास्ट्याग चाहिँ। यहाँबाट काठमाडौँ लाने, काठमाडौँबाट सप्लाई चाहिँ इन्डिया लाने भनेर चाइनाबाट
ए भनेपछि त्यो चाइनाको खासासम्म होला।
त्यो बोर्डरबाट सङ्खुवासभा नुम हुँदै यताबाट चाहिँ खनेको भन्ने खालको चाहिँ बुझ्नुमा आएको छ। आधिकारिकको लागि चाहिँ सम्बन्धित निकायले बुझ्नुहुन्छ। 55 वर्ष अगाडि सर्वे गरेको भन्ने पनि सुनेको मैले।
आमामा 55 वर्ष अगाडि।
कहाँसम्म सत्य हो? मेरोभन्दा कति माथि कति हाम्रो त्यहाँ वारिपट्टिको त्यो के भन्छ चुप्पुले खोला मास्तिर गएर त्यहाँ ब्रिजहरू।
हस्त महानुभावज्यूहरू, बराह क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद हजुरलाई, धन्यवाद भनिएको छ। र अब भने हामी केही मिनटको यो यहाँ हाम्रो बसाइ थियो र केही मिनटको कुराकानी थियो। अब चाहिँ भने हामी घरतिर लाग्दैछौँ महानुभावज्यूहरू। साँझ पनि भइसकेको अवस्था हो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। जय बराह, जय बराह क्षेत्र, जय देश। धन्यवाद। Thank you for watching.